इन्डियाको बोर्डर।
रिङ्गटा लागेर एकदम आँखा चिम्लेको चिम्ले, बच्चा सबै भिजिरहेछ पानी परेर।
हजुर। ए
भन्दाखेरि पनि यहाँ धेरै दुःख लाग्दो यो छ।
समस्या तपाईँले कति वर्षदेखि झेल्दै आउनुभएको छ त?
लगभग यो भयो होला 8-10 वर्ष भयो होला।
गौरीगञ्ज एक नाउँ तरेर आउनुभएको र उहाँसँग म केही कुरा गर्नेछु। नमस्कार।
नमस्कार। एकदमै गाह्रो हुन्छ नि, अब अरूलाई त कस्तो हुन्छ, मलाई त एकदम धेरै रिङ्गटा लागेर एकदम आँखा चिम्लेको चिम्ले, बच्चा सबै भिजिरहेछ पानी परेर।
हजुर। ए बच्चासँग आउनुभयो तपाईँ होइन?
हजुर, दुईजना।
गाउँपालिका यो पुल अहिलेसम्म बनिएको छैन, किन बन्नेन होला यो पुल तपाईँहरूको स्थानीयको विचारमा?
हाम्रो विचारमा त यो किनभने यो नेताकै खराबीले हो नि, स्थानीय सरकार जो हुन्छ नि नगर प्रमुख, उसले ध्यान नदिएरै नै हो। अब 5-6 वर्ष भइसक्यो नि यो स्टार्टिङ भएको त, तर इन्डिङ मात्रै नभएको हो। भएर भाटेपुल पनि बगाएको, नभए त भाटेपुल कहिलेकाहीँ त भाटेपुलको पनि सुविधा हुन्छ, तर वारिपारीको भाटेपुल खोलामा भए पनि बाटो पनि एकदम नराम्रो छ, एकदम हिलो। उता पनि यति यति पानी त तर्नै पर्छ।
तर्नै पर्छ है।
उता अझै उता पनि छ नि, यति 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 त पानी तर्नै पर्छ, सबै भिजिरहेको छु त म।
ए एकदम यहाँ भनेपछि वारिपारी गर्नको लागि एकदम गाह्रो छ।
हजुर हजुर, धेरै पर हो नि त पारी, ठ्याक्कै यस्तो बाटो आउनलाई त ऊ त्यो टिन देखेछ नि, टिनदेखि अझै पर मात्रै बाटो आउँछ नि त, यो बिचमा त हामी पुरै हिँड्नुपर्छ नि, हिल्लै हिलो।
ए हिलो हिलो छ है।
अनि हिँड्नै हिल्लै हिलो छ।
यो नाउँ चाहिँ यो यसरी सञ्चालन गरेको कति वर्ष भयो यो नाउँ यहाँ?
नाउ त बाढी आउँदाखेरि त गरिरहेछ पोहोर साल, बाढी आउँदाखेरि त गर्छ।
ए गरिरहेको छ है। अब यो पुल बनिने कुनै सम्भावना छैन?
खोइ अहिले देख्दा त छैन, खै के स्टार्टिङ नै छैन।
छैन है। के भन्नुहुन्छ त सरकारलाई?
सरकारलाई एकदम ध्यान आकर्षण गर्नु पऱ्यो। यो बाटो भयो भने हाम्रो विराटनगरदेखि भद्रपुर पुग्न चाहिँ एकदम छिटो, प्रायः मान्छे यही बाटो हिँड्न खोज्छ नि, यही बाटोले यही पुलले मात्रै अड्काएको छ, अरू सबैतिर एकदम राम्रो बाटो, बिल्डिङ पनि बन्यो, रतुवा पनि बन्यो।
हजुर।
हाम्रो बाँकी भनेको चाहिँ माई मात्रै छ। यो बन्यो भने सबैलाई सहज हुन्छ हिँड्नलाई, यहाँबाट यो बाटोबाट गाडी कुद्छ, यत्रो 3-4 घन्टा लाग्ने ठाउँमा 1-2 घन्टामा हुन्छ भनेपछि त हामी सबैलाई सहज हो नि त।
हजुर। हजुर।
त्यसैले सबैले ध्यान पुर्याए चाहिँ हामी सबै आभारी हुने थियौँ।
यो पुल चाहिँ हजुर यो एकदम यो हुलाकी राजमार्ग पनि होइन, यो पुल बन्ने बित्तिकै लगभग यहाँदेखि सुइँ विराटनगर पुग्न सकिन्छ।
हजुर हजुर,
ए भद्र पनि निस्किन्छ है।
विराटनगरै पुग्न सक्छ, यहाँबाट ठ्याक्कै भद्रपुर पनि निक्लिन सकिन्छ। भद्रपुर मात्रै यही मात्रै खराब हो, बिल्डिङहरू सबै राम्रो छ, एकदम बाटो पर्फेक्ट सबै, यहाँ मात्रै खराब हो।
पर्फेक्ट, यहीँ मात्रै है।
हजुर, त्यसले गरेन त्यसको घरमा गएर आगो लाउनु भएको भए हुन्थ्यो, यो कुरा उठाउनु भएको भए हुन्थ्यो।
हजुर हजुर। ए
एकजनालाई मात्रै होइन सबैजनालाई सहज हुन्छ नि त,
सबै पुरानो पहिलाको सरकार फेरि सरकारमा आउला जस्तो लाग्छ कि लाग्दैन?
जस्तो लाग्दैन। नआओस् पनि, नआओस् पनि।
लाग्दैन, नआओस् पनि। हस्, धन्यवाद।